Hi guys, good morning. उठेँ म, अब अफिस पुग्नुको लागि ढिला हुन लागिसक्यो मलाई, त्यही भएर अब चाहिँ जान लाग्यो। ड्याडी पनि जानुहुन्छ अरे मसँग, चिया नि खाएको छैन, त्यही पनि जानु पऱ्यो अब, किनकि म ढिलै उठेँ, त्यही भएर। धन्न टाइममा आइपुगेँ म अफिस, 28 भयो। अब 2 मिनटमा माथि गएर लुगा लगाइहाल्छु। आज फेरि ट्राफिकले समातेर झन् ढिला भएछ, कस्तो बेइज्जत हो। निस्केँ म अब अफिसबाट, कस्तो एकछिन बन्द गर न। निस्केँ म अब अफिसबाट, अब घर जान्छु। अनि आज चाहिँ नि करेन्ट चाउचाउ खानुपर्छ मैले अफिसबाट। लेटस पनि मागेर ल्याएको छ, भिख मागे जसरी, दाइ दिनु न, दाइ दिनु न, कस्तो हेरे क्या। अब यो भाइ मसँगै जान्छ एकान्त कुनासम्म, अनि त्यो पछि जान्छु म घर सिधै एक्सप्रेस। पुगेँ म बिच बाटोमा। मम्मीको बर्थडे रहेछ, थाहै थिएन। भाइले पो भर्खर म्यासेज गरेर राखेको रहेछ, मम्मीको बर्थडे छ, केक लिएर आइज भनेर। मार्ने भयो अब बर्थडे बिर्स्या भनेर। आएँ म अब केक लिनलाई। रेड भेलभेटको पेस्ट्री मात्रै रहेछ, त्यो चाहिँ नि पेस्ट्री मात्रै किन्छु। आइपुगेँ म घर। अब केक लिएर अब यसरी ल्याएको छ, पुरै कचाकुचुक भयो कि के भयो कुन्नी। अनि ब्यागमा चाहिँ छ खानेकुरा। अनि रेड भेलभेट चाहिँ एउटा मात्रै रहेछ, त्यही भएर रेड भेलभेट एउटा मात्रै, पेस्ट्री मात्रै लिएर आएँ। अनि अर्को चाहिँ केक नै लिएर आएँ। फेरि पेस्ट्री मात्रै पनि के ल्याउनु अनि केक मात्रै पनि के ल्याउनु, पेस्ट्री देखिहालेँ मैले रेड भेलभेट, किनकि रेड भेलभेट मेरो फेभरेट हो नि त। अनि अब लैजाऊँ, केक फ्रिजमा राखिदिउँ। अनि खानेकुरा चाहिँ अहिले खाने हो कि बेलुका खाने हो, हेरौँ। भाइ के गरिरहेछ, मम्मी के गरिरहेछ।
थिएन भने।
ओहो, ह्याप्पी बर्थडे। बर्थडेको मान्छे त यत्रो टिका लाएर बाल्टिनी बोकेर दुध दुहुन जानु लागेको रहेछ। म त साउनमा भन्ठाने हौ मम्मी, छ्या।
अनि ल्याएको रहेछ नि। हुन्छ साउन कसैलाई थाहा रहन्छ।
मलाई थाहा थियो ल।
इस,
बिहान भनिनँ तैँले नि कसैलाई थाहा भएर होइन।
अनि पछि एक्कासी म्यासेज पो गरेर रहेछ लिएर आ भनेर।
यसले गरे यसले यो आएपछि थाहा छ तँलाई भने मैले, अनि थाहा भने के होइन, अनि तपाईँको बर्थडे होइन भन्दो रहेछ नि। हेर्नु ल्याए ल्याउनु नल्याए के
ल ल, अहिले चाहिँ फ्रिजमा राखिदिन्छु ल गएर।
यो त
भन्दो थियो, ल्याए ल्याउनु नल्याए नल्याउनु लिएर आए भन्छ हेर्न।
अँ, ल्याए नि हुन्छ नल्याए नि हुन्छ, ल्याएर आइ रे।
हेर मै त
त्यस भन्नलाई थियो।
कस्तो हेर, मैले पछि हेर्ने, राख अहिले।
सानो के ल्याएको रहेछ। ल ल
यसको लागि होला यो चाहिँ यहाँनिर।
छाड न छाड भाइ, त्यही हो के रे।
हेर्नु चढाउनु पर्छ के कस्तो रहेछ।
अनि अरू के खाने त, भात र गुन्द्रुक?
ल जे जे पकाउँछ त्यही त्यही खाने।
कस्तो पकाउँदैछ, म त नुहाउँछु फर्स्टमा अब।
हेरे गरिम भएर के केले टोकेर यहाँ भकारो हेरे
आहा, कस्तो राम्रो।
छ भाइ
बर्थडेमा बर्थडे नै भयो।
बर्थडेको दिनमा केक लाउने ठाउँमा पकाएर ल्याएर बसेँ।
गएर
आमा आउनु भएन?
आइसे
ल ल, के पनिर किन्न जाने हो भाइ त?
ब्याग पनि फुल छ, के के ल्याएको हो।
पनिर हुन्छ।
अँ, यसलाई पनिर किन्न पठाइदिउँ।
हुन्छ फुलमेडा पनि छैन सिधै।
ला हो र, लिएर आउनु पर्ने चाहिँ युनाले लिएर भन्नु नि त।
कुहिरिङ कुहिरिङ ल्याउने कुहिरिङ मम कुहिरिङ।
फोन गर्छ के मेसेज हालेछ
ऊ आफैलाई पनि थाहा रहन्छ बर्थडे भनेर, ब्याङ्कले म्यासेज हालेपछि थाहा भएको रहेछ।
बिर्स्यो क्या, थाहा त थियो क्या। अनि फेरि के मेसेज आएछ भनेर यसो हेरेँ त अनि hi Rupa happy birthday to you भनेर रहेछ कि।
अँ।
अनि ए आज बर्थडे पो रहेछ है भन्ठाने अनि मैले जान्छ
ल भाइलाई चाहिँ अब 300 दिएँ, जा पनिर लिएर आ। ओके, बाई बाई।
तैँ पकाए
आइपुगेँ अब कोठामा। केक ल्याएको चाहिँ भने भाइले फ्रिजमा लगेर राख्यो। अनि पछि अरू के ल्याएको भनेर चाहिँ केही पनि भनेको छैन मैले। अनि के के ल्याएको छ भनेर अहिले पछि मात्रै भन्छु, अब बेलुकै, अहिले ब्यागमै छ। आएँ म नुहाइओरी पनि, अब कपाल सपाल सुकाउँछु। अनि त्यसपछि बहिनी कुन बेला आउँछ, बहिनी आउँछ, अनि त्यसपछि केक सेक काट्नुपर्छ। ड्याडी त आउनु हुँदैन होला आज अफिसबाट, त्यही पनि हामी हामी भएर काट्छौँ अब। अनि के के पकाउनुहुन्छ आमाले, खानेकुरा त्यही खान्छौँ। अरू त मैले ल्याएको छँदैछ, आमाहरूले चाहिँ खानु हुँदैन, हामी मात्रै खान्छौँ। पहिला चाहिँ कपाल सुकाउँ। अनि मोबाइलमा चार्ज पनि छैन, चार्ज गर्छु 1 घन्टा चाहिँ आनन्दले। युना अब यस बेलासम्म पनि आइपुगिन। अब हामी खाना खान जान लाग्यो, भोक लागिसक्यो अरे मम्मीहरूलाई। झन् युना आएपछि मात्रै यो निकालौँला भने खानेकुराहरू ल्याएको। अब अहिले नै लग्न परिहाल्यो, फेरि खाना खायो भने पछि यो खाँदैनन्। के गर्नु, गाह्रो छ। एउटा के सोचा हुन्छ, के हुन्छ मेरो जिन्दगीमा, यस्तै चल्दैछ। ल ए खानेकुरा अब युना आएपछि मात्रै निकालौँला भने।
मलाई यादै थाहा थियो कि
के त्यो
हेर्नु नि तपाईँ अब।
युनालाई राखिदिने नि अब के हुन्छ हेर्न कति खोजिरहनु भोक लागिसक्यो।
हेर युना, तेरो भ्यालु छैन घरमा। ल उसले चाहिँ अनबक्सिङ गर्छ अरे। एउटा प्लेट त लिएर न पहिला, सबै एकै ठाउँमा।
कस्तो।
अबुई नाटक।
मैले यहाँ ल्याएको होइन, प्लेट काँक्रो हाल्न ल्याएको होइन, ल हाल्नु।
मोटु भाइ।
आफ्नै बारीको काँक्रो खाइन्छ।
ल तपाईँ केही नखानु, बारीको काँक्रो मात्रै खानु त्यसो।
उही पुऱ्याएको यो।
मासु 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 भनेर कहिले थाक्दैनन् यिनीहरू, खाऊ मासु नै मासु मात्रै। हेर अनबक्सिङ नै कसरी गर्नु लागेछ आमा।
मोटु मोटु।
हेर्नु त।
दार पनि भयो
यो मक्ख परेको देख्दा दङ पर्नु पऱ्यो।
दार पनि भयो।
त्यही भनेर ल लास्ट बाँकी छ अब, लास्ट पनि अनबक्स गर।
चाइनिजहरूले खान्छ नि यस्तै लसिन। त्यो आज भिडियो बनाउनुपर्छ अनि अरूहरूलाई नि देखाउनुपर्छ हामीले खाएको आज भनेर।
अरू बेला त यस्तो कहिले पनि भन्दैन जस्तो।
मुखमा एक जग पानी आउने गरेर देखाउनुपर्छ। मम्मीको बर्थडेमा के के खान पाइयो।
ल मासु नै मासु। म चाहिँ नि पनिर र भात खान्छु, यिनीहरू खान्छन् मासु। यसको नाटक त मम्मी हेर्नु नि, त्यहाँ पनिर पनि त्यहाँ छ, भात यहाँ बोक्यो हेर्नु नि, यहाँ डन्ठा बोक्यो।
मलाई दिनु है भन्नलाई चाहिँ।
युनालाई चाहिँ राखिदिएको छ, अब हामी यति खान्छौँ। म त यो यताको खाँदिनँ, यो मात्रै खान्छु। ए यही खान्छ यो राक्षस। हेर्दै अब यसले कस्तो नाटक गर्न थाल्यो हिजो आज मम्मी।
भोक लाग्यो होला यसलाई, खाजा खाएको छैन होला, खाजा के खाने भन्दै थियो।
ल हड्डी मात्रै बाँकी राख्यो। मिठो तपाईँलाई नि कस्तो लाग्यो बर्थडे गिफ्ट? ठिक छ?
मिठो।
मिठो छ? एकछिनको एकछिनमा बर्थडे भन्ने नै थाहा थिएन। अनि धन्न म कहिले म्यासेज नहेर्ने मान्छे, मम्मी फेरि आजै म्यासेज हेरिरहु है। ठ्याक्क जाम परेको थियो क्या, अनि ठ्याक्क म्यासेज हेरिरहु, यसले म्यासेज गरेर रहेछ, भोइस म्यासेज, रुबी मम्मीको बर्थडे रहेछ, बर्थडे केक लिएर आइदिएन, लिएर आइनी हुन्छ नलिएर आइनी हुन्छ, लिएर आन गर्छ फेरि है भाइ। हेर
फोन गरेर चारचोटि।
अँ अनि अब के लिएर आउनु भनेर मासु मन पर्नेले मासु नै मासु लिएर आइदियो, के गर्नु त। एउटा चाहिँ आएको छैन। आमामामामा भाँडा माथि माथि यता हेर त के लाग्यो यो, आफूभन्दा ठुलो एप्रोन लगाएर मात्रै लागेको छ। हेर्नु न मम्मी, योभन्दा अग्लो छ यो एप्रोन। ल गीत गाएर ल, गीत गाउने रे ल, ल गा।
शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना, शुभकामना, सुख शान्ति समृद्धले हाम्रो बाटो। यहाँ आउँदैन, जिस्काइदियो कि यति हो मैले।
ओ म्याम आउनुभयो भर्खर, काली भइ जस्तो त ए गोरी भइस् गोरी भइस्।
कस्तो माथि रहेछ नि त, काली
ल ल छिटो भात खायौँ न, अनि केक काट्ने सुतिहाल्ने, म निन्द्रा लाएर मर्ने।
खाना पहिला हामीले खाइसक्यौँ।
होइन म्यामले भर्खर सकाउनु लाउनु भयो खाएर। ममको बर्थडे नै सकिन लागिसक्यो, हामी यहाँ ढुङ ढुङ पछि बसिरहेको छौँ। हिँड अब केक लिएर भाइ, निन्द्रा लागिसक्यो। केक चाहिँ यहाँ छ, यो चाहिँ नि रेड भेलभेट, यो भोलि नै खाम्ला र एकै दिन किन सबै निकाल्नु।
हुन्छ।
यो केक चाहिँ नि तल लाग्छ, रेड भेलभेट चाहिँ होस् भोलि नै खाने। अब ल स्कुटरमा हालेर ल्याएको केकले त अलिकति ठाउँ नै छोडेछ, के गर्ने होला, झन्डै मेरो मुटुले नै ठाउँ छोडेको थियो। ह्याप्पी बर्थडे मम्मी लेखेर ल्याए। How is the cake?
प्राण आएको जस्तो भएछ। वाह राम्रो। रेड भेलभेट चाहिँ कहिले ल्याउनु नपाइने है।
Here is red velvet, my sister. Look at this. This is red velvet. Look.
Why?
There was only pastry.
Why just little bit?
There was only pastry of red velvet. We have to order The previous day to get red velvet.
Why like that?
Because it's very expensive and hard to make. Yes. ल, अब लिएर जाऊँ। स्कुटरमा ल्याएको अगाडि राखेर यहाँ भित्ताले पनि खाएछ।
मैले फ्रिजमा राखिदिन्छु भने यो ग्रिनवाला।
लाटो, यसले फ्रिजमा हाल्दैछ भने अब केक सँगसँगै।
ढुस्सिन्छ।
ल, केक काट्नलाई भनेर फेसन फेरेर आइसकेको अहिले फेरि ऊ। न ड्याडी छन्, आमा बुवा पनि सुतिसके, चारजना मात्रै ख्वान्द्राङ ख्वान्द्राङ पर्दै कोहीमा स्प्रे हाल्न बसिरहेछ नि।
सबैभन्दा धेरै पर्खाइ मेरो लागि थियो अनि म आइपुगेपछि भइहाल्यो।
भिडियो होइन, पठाइदिन।
कति फोटो फोटो गरिरहेँ मैले।
दुई तिन राखिदिन।
अहिले चक्लेट पठाएको खन्द्राङले चकचुक बोकेर आएछ।
सानो भइदियो यो रहिरहन्थ्यो नि।
बस्नु त हुँदैन ल। ल, उसलाई पनि अब फेरि उहाँ बाल्न पऱ्यो अरे। त्यो कस्तो त्यो पहिलाको हो त्यो, किन यस्तो?
यो अर्को पनि खोइ, मैले एउटा यहाँ पनि राखेको थिएँ, फुटेवाला थियो।
ल।
पहिला पहिलाको समात बस्छ।
ल भयो। Ready, 1, 2, 3, go. Happy birthday to you, happy
बलेको छैन यो।
त्यो त्यसमा नहाल, अहिले त्यो बल्छ फेरि।
birthday to you, happy birthday.
मुखतिर नदलाऊ है, मुखतिर नदलाऊ।
रुबी, के अरे यो?
आन्टीको बर्थडे टु you, आन्टीको बर्थडे टु you.
मैले त आएदेखि बोलेर लिएर
फ्रिजभित्र राख्यो कस्तो भयो होला त?
छे, के अरे?
अलिकति स्पिडमा पनि रहेछ।
आँखैमा हाल्दैन क्या।
सानो सानो भएन।
नहाल्न आँखा त।
यसले कस्तो
भइसक्यो अब।
नजरै बाबु जिस्किने होइन।
अन्त मुखमा पर्दै भाइ। बल्ल बल्ल, happy birthday to you, happy birthday, happy birthday.
पोल्यो। नहाल्न भने।
त्यो त भन्छ।
Happy birthday.
कति हाल्यो भने?
बाबु बाबु बाबु, त्यो नहाल भने।
ओइ ओइ, ऊ स्नो मलाई समेत यस्तो पारिदियो।
त्यो बलेर नहाल के।
वाउ।
कस्तो पोल्यो।
ल, अब बाल्ने भएको हात पोलेर गोडबेला लाउँदै।
मेन त मैले आँखै नदेखाएको क्या, आँखामा पात्तै हाल्दैन।
ल ल ल, काट्नु mummy. Happy birthday to you, happy birthday to you. खै म मात्रै गाइरहेको छु त।
Happy birthday to Happy birthday to
खोइ त अघि नै गीत गाइरहेको थिइस् त। खाँदिनु त्यसलाई पहिला। जा रिसा पुरी खा। दल्दिन नि यसको मुख। अब।
पर्दैन। नल्याइदियो भने क्या त नमाते है, धेरै भयो।
अलिअलि हो कि।
भयो।
टिका।
भयो, पर्दैन ल।
सानो टिका।
उसले लिएर बसेको रहेछ के त्यो? ल। ल।
खाइस्।
नदल भने भनेको त पटक्कै नटेरे। यही गर्नु, अबदेखि केकै न यो झन् चिरे, अबदेखि केक ल्याउने अब लिएर भन् त अब। के गरे हेर्नु, मलाई दल्दै, मैले दलेँ भने त्यसलाई मलाई दले। अचम्म भयो।
वा, मलाई समेत त्यस्तो बनाइदियो। ल, यस्तो बनाइदियो मलाई नि त्यसो देखाएको।
धेरै इत्ता पनि हुँदैन क्या त।
ल, केक सेक पनि काट्यो। मम्मीको हात नि पोल्यो अलिकति, गाली पनि खायो, केक पनि खायो। कस्तो लाग्यो? मिठो छ केक? अझै कानमा कति रुन्चे। ल, अब बर्थडे पनि यत्तिकै भइहाल्यो। आजको लागि चाहिँ नि यति भइसक्यो, 10:30 बजिसक्यो। म चाहिँ गएर सुत्छु अब। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला नि, लाइक कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला। Bye bye, good night.